nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बुधबार प्रकाशित दैनिक पत्रिकाहरूले राष्ट्रिय सहमतिको सरकार गठनका लागि राष्ट्रपतिद्वारा पाँचौं पटक 5 दिनको समय सीमा थप, प्रमुख तीन नेताबीच गोप्य वार्ता, कांग्रेसको नेतृत्व मान्य हुने प्रचण्डको भनाई शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। अझै कतिसम्म थपिरहने म्याद, राष्ट्रपतिले शीर्ष नेताहरूलाई भने अब त अति भयो शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ। सहमतीय सरकार गठनका लागि राष्ट्रपतिले कति पटक म्याद थपिरहन मिल्छ, दलहरूले सहमति गरेरै छाड्छौं भनेर जनतालाई कति दिन ढाँटिरहन मिल्छ, यसबारे कुनै नियम कानून छैन। राष्ट्रपति डाक्टर रामवरण यादवले गत मंसिर 8 गतेदेखि थालेको सहमतीय सरकार गठनका लागि म्याद थप्ने श्रृंखला मंगलबार पनि नरोकिएपछि सर्वसाधारण यस्तै टिप्पणी गर्न थालेका छन्। दलहरू झण्डै एक महिनासम्म पनि सहमति गर्न असफल भएपछि राष्ट्रपति यादवले सहमतीय सरकार गठनका लागि मंगलबार फेरि 5 दिने म्याद थपिदिएका छन्। प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूले गरेको आग्रह अनुसार राष्ट्रपतिले पाँचौं पटक 5 दिन म्याद थपेका हुन्। यसअघि 4 पटक सहमतिका लागि भन्दै समय दिँदा पनि दलहरू असफल भएको भन्दै राष्ट्रपति यादवले शीर्ष नेताहरूसँग असन्तुष्टि व्यक्त गरेका छन्। राष्ट्रपति भवन शीतल निवासमा मंगलबार पुगेका शीर्ष नेतासँग राष्ट्रपतिले अब त बेइज्जत भइसकेको टिप्पणी गरेका थिए। नेताहरूले भने मंगलबार पनि सहमतिका लागि प्रयास भइरहेको र अब छिट्टै निकास निस्कने आश्वासन दिन छाडेनन्। उनीहरूले अब थपिएको समयभित्र भने जसरी पनि सहमति गर्ने पुरानै बाचा दोहोर्याएका थिए। तीन नेताबीच गोप्य वार्ता शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, गैर राजनीतिक व्यक्ति सम्मिलित सरकार गठन गर्ने सम्भावना आउन नदिन एकीकृत माओवादीका अध्यक्ष प्रचण्ड, कांग्रेस सभापति सुशील कोइराला र एमालेका अध्यक्ष झलनाथ खनालले गम्भीर गृह कार्य थालेका छन्। शीर्ष तीन नेताले मंगलबार साँझ गोप्य स्थानमा करिब 1 घण्टा बसेर प्याकेजमा सहमति खोज्न गम्भीर छलफल गरे। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकार छोड्न नचाहेका कारण गैर राजनीतिक व्यक्तिको नेतृत्वमा सरकार गठन हुने अवस्था आउन लागेको विषयमा समीक्षा गर्दै शीर्ष नेताले प्याकेजमा सहमति खोज्ने कसरत गरेका हुन्। राष्ट्रपति डाक्टर रामवरण यादव आइतबार भारत भ्रमणमा जानु अघि राजनीतिक सहमति खोज्न शीर्ष नेता एकमत भएका थिए। स्रोतका अनुसार राष्ट्रपति प्रचण्ड, कोइराला र खनाल एकातिर तथा प्रधानमन्त्री र मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदार अर्कोतिर ध्रुवीकृत हुन थालेका छन्। कांग्रेसको नेतृत्व मान्न गाह्रो हुन प्रचण्ड शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालले संविधान निर्माणबारे विगतका सहमतिको स्वामित्व लिई वैशाखमा चुनाव गर्न कांग्रेस सहमत भए उसकै नेतृत्वमा नयाँ सरकार गठन गर्न गाह्रो नहुने बताएका छन्। प्रधानमन्त्री एवं एकीकृत माओवादी उपाध्यक्ष बाबुराम भट्टराईले यही सरकारलाई राष्ट्रिय स्वरूप दिएपछि मात्र कांग्रेसको नेतृत्व स्वीकार्ने बताए पनि दाहालले कांग्रेस नेताहरूलाई सहमति बन्ने विश्वास दिलाएका छन्। उनले पार्टीभित्र असन्तुष्टि हुने स्वाभाविक भए पनि सहमति हुने लागेको बेला अवरोध आउनुलाई गम्भीर रूपमा लिएको आफू निकट नेताहरूलाई बताए। विगतमा संविधानमा भएका सहमति कायम राख्ने, शान्ति प्रक्रियाका बाँकी काम सक्ने र वैशाखमा निर्वाचन गर्ने भए सहमति रोकिँदैन। दाहाल निकट नेताले कान्तिपुरसँग भने यी कुरामा कांग्रेसले सहमति जनाए उसको नेतृत्व मान्न गाह्रो हुने छैन। सोही पत्रिकाले रथी थपको प्रस्ताव हचुवामा, चीन र भारतमा भन्दा बढी कमोडिटिज नेपालमा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सुशीललाई कठिन शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, सम्भावनाको नजिक पुगे पनि कांग्रेस सभापति सुशील कोइरालाका लागि प्रधानमन्त्री पद त्यतिकै टाढा छ। प्रधानमन्त्री तथा माओवादी उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईले 12 बुँदे सहमति संविधान सभाको म्याद 3 महिना थप्ने सरकारी तयारीको विरोधी र पहिचान सहितको संघीयताको विपक्षमा उभिएको व्यक्ति भन्दै कोइरालालाई प्रधानमन्त्री बनाउन नसक्ने अडान राखेका छन्। सोही पत्रिकाले सामुदायिक उच्च माविमा 4000 दरबन्दी सिर्जना हुँदै प्रसूति गृहमा लुकाइयो म्याद सकिएका औषधि शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बेपत्ता सम्बन्धी गलत तथ्याङ्क 3900 जना जीवितै रहेको खुलासा शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, नेपाल सरकारले बेपत्ता भएका र मरिसकेका भनिएका व्यक्तिमध्ये 3900 जनाको विवरण गलत भएको तथ्य खुलेको छ। शान्ति तथा पुनर्निर्माण मन्त्रालय अन्तर्गतको द्वन्द्व प्रभावित व्यक्ति परिवार तथा संरचनाको लगत संकलन कार्यदलले तयार पारेको प्रतिवेदनमा ती व्यक्तिहरू जीवितै रहेको पुष्टि भएको हो। सशस्त्र द्वन्द्वका क्रममा प्रभावितको विवरण संकलन गर्ने जिम्मा पाएको कार्यदलको प्रतिवेदनमा समावेश गरिएको विवरण झुटो प्रमाणित भएपछि शान्ति मन्त्रालयले यसलाई तुरुन्त सच्याउन निर्देशन दिएको छ। प्रतिवेदन बुझाएको एक वर्षसम्म पनि करिब 3500 जनाले राहत पाउने रकम बुझ्ने नआएपछि हामीले अनुगमन गर्दा उनीहरूले लगत गलत भेटियो। शान्ति तथा पुनर्निर्माण मन्त्रालयका उपसचिव प्रेमप्रसाद सञ्जेलले भन्नुभयो, त्यसपछि तथ्याङ्क सच्याउन निर्देशन दिएको थियो, तर पहिलो प्रतिवेदनमा देखिएको गल्ती चौथो प्रतिवेदनसम्म पनि सचिएको छैन। सोही पत्रिकाले युनुस काठमाडौँ आउँदै यमी क्षमताका आधारमा अध्यक्ष भएको प्रधानमन्त्री भट्टराईको दावी, 10 लेनको रिङ रोड बन्दै जलविद्युत योजनाको क्षमता बढाउन स्वीकृति शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। औषधि र रेडबुल खाने पनि मापासे कारबाहीमा शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, तपाईले रेडबुल खानुहोस् वा अल्कोहल मिसावट गरिएको औषधि, चेकिङमा बसेका ट्राफिक प्रहरीले तत्काल तपाईको सवारी साधन पक्राउ गरी कारबाही गरिहाल्छन्। ट्राफिक प्रहरीले प्रयोगमा ल्याएको ब्रेथलाइजरले कुन पदार्थमा अल्कोहल मिसावट गरिएको हुँदैन भन्ने बारे छुट्याउन नसक्दा कैयौं सवारी चालकले अल्कोहल मिसावट गरेको औषधि, रेडबुल वा अन्य कुनै प्रकारको पदार्थ सेवन गरे पनि कारबाहीमा परेका घटना बढ्दै गएका छन्। पछिल्लो समयमा अनहाकमा मादक पदार्थ मापासे नगरेका सवारी चालकले दुःख पाउन थालेपछि राष्ट्रिय विधि विज्ञान प्रयोगशाला नासले मानव रगतमा अल्कोहलको मात्रा पत्ता लगाउने यन्त्र सञ्चालन गर्ने तयारी गरेको छ। सोही पत्रिकाले 15 वर्षमा पनि बनेन 15 किलोमिटर सडक, वैदेशिक रोजगारी 4 महिनामा 36.5 करोड ठगी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। गुड फर पेमेन्ट चेक दुरुपयोग, चेक धितोमा अनाधिकृत ऋण शीर्षकको समाचारमा नागरिक लेख्छ, विकास बैंक र फाइनेन्स कम्पनीसँग मिलेर अन्य वित्तीय र सरकारी संस्थाले पनि अनाधिकृत रूपमा गुड फर पेमेन्ट चेक धितोमा ऋण दिने गरेको भेटिएको छ। H&B development बैंकको ठगी सार्वजनिक भएपछि राष्ट्र बैंकले थालेको अनौपचारिक अनुसन्धानमा विकास बैंक र फाइनेन्स कम्पनीसँग मिलेर वित्तीय संस्था तथा सहकारीहरूले पनि चेक धितोमा ऋण दिने गरेको पाइएको हो। गुड फर पेमेन्ट चेक दुरुपयोगमा ठूलो संख्यामा वित्तीय संस्थाका सञ्चालक तथा व्यवस्थापकहरू र सहकारीवालाहरू सहभागी छन्। राष्ट्र बैंक स्रोतले भन्यो, HNB काण्ड सार्वजनिक भएपछि यस्तो चेक दुरुपयोग गर्ने अन्य गिरोहबारे पनि खुल्दै गएको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.